दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज असोज 8 गते देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, नवदुर्गाको तेस्रो दिन कसरी मनाउनु भयो, यसबारेमा विशेष जानकारी आजको समाचारमा। जेनजी आन्दोलन रवि लामिछाने जोडिएका धेरैजसो फाइल जलाएर नष्ट किन पारियो? निर्वाचन उच्च प्राथमिकतामा प्रधानमन्त्री सुशीला कार्कीसँग निर्वाचन आयोगका पदाधिकारीको गम्भीर छलफल। जेनजी आन्दोलन हाई प्रोफाइल जोडिएकाले फाइल खोजी खोजी नष्ट गरिएको अदालत प्रशासनको भनाई। अल्पमतमा सरकार संशयमा निर्वाचन। प्रधानमन्त्री सुशीला कार्कीले आफू नेतृत्वको सरकारलाई सफल बनाउन के कस्ता काम गर्दैछन्? कुलमान घिसिङको निर्देशनमा बाबदूत नागढुङ्गा सुरुङ मार्ग दशैंमा चलाउन जापानी ठेकदार अनिर्णयको बन्दीमा शिक्षा मन्त्री महावीर पुनको आग्रह, एउटा गतिलो टिम बनाउन व्यस्त छु, अनावश्यक फोन गरेर सताउने काम नगर्नुहोला। जलेको घर अगाडि प्रकाश चरण महतको भनाई। तत्कालै जिद्दी ओलीलाई यथेष्ट दबाब दिन नसक्दा देशले ठूलो परिणाम भोग्नु पर्यो। प्रचण्डको चलाखीले देउबामाथि बढ्यो दबाब, ओली भने निर्धक्क बिन्दास पारामा। न्यू योर्कर म्याजिकल भन्छ, जेनजी आन्दोलनले नयाँ मोडल दिएन। ओलीदेखि प्रचण्डसम्मको फेरि पुनरागमन हुने सम्भावना। निर्वाचनमा तम्सियो सरकार, मन्त्रीका हरकतले डर, पार्टीलाई कसको भर, यसबारेमा पनि जानकारी। प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्न बालुवाटार पुगे काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह। के के विषयमा कुराकानी भए? प्रधानमन्त्री र राष्ट्रपतिको विदेश भ्रमण टोली अब 10 जना मात्रै कायम रहने। दशैंमा यात्रा गर्ने चालक र यात्रुलाई घिसिङको यस्तो आग्रह। हाम्रो नेपाली पार्टी बालेनकै हो त? यस्तो छ भित्रभित्रीको बालेन शाहको पार्टीको चर्चा। भ्रष्टाचारीको कारबाही कसलाई गर्ने भन्ने चासोको विषय बन्दै सरकारमा। एमाले अध्यक्ष ओलीले सिंहदरबार पहिले नै सिंहदरबार जलाउँछु भन्दै थिए भनेर कसलाई गरेका हुन् इङ्गित। राजसभामा रवि विरुद्ध खोलिएन मुख। पुनः संरचना र महाधिवेशनको अत्तो पत्तो छैन। रवि लामिछानेको आलोचना गर्न नेताहरूले थाले। सुशीला कार्कीलाई भेटेर बालेन शाहले यस्तो भने, यसबारेमा पनि विशेष जानकारी। रासोपाको ओसाइड ह्याक लामिछानेलाई लक्षित गर्दै लेखियो, हामी न क्षमा दिन्छौँ न त अब पार्टीमा कुनै ठाउँ नै छ। ओली डुबाएका विष्णु रिमाल एमाले नेताकै रेस्टुरेन्टमा बसेर बालुवाटारमा चलाउँथे असुली धन्दा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले सरकारी पदाधिकारीको अनावश्यक विदेश भ्रमण रोक्ने र भ्रमण टोलीका सदस्यहरूको सीमा निर्धारण गरेको छ। असोज 5 गते बसेको मन्त्रीपरिषद बैठकले अनावश्यक विदेश भ्रमण रोक्ने र भ्रमण टोलीको अत्यधिक संख्या सीमा तोक्ने निर्णय गरेको अर्थ मन्त्रालयले जनाएको छ। सरकारको प्रतिनिधित्व अनिवार्य भएको अन्तर्राष्ट्रिय सेवा सम्मेलनमा राष्ट्र प्रमुख वा सरकार प्रमुखको नेतृत्वमा हुने प्रतिनिधि मण्डल बढीमा 10 जना र नेपाल सरकारको स्रोतमा हुने अन्य प्रतिनिधि मण्डलमा बढीमा 3 जना मात्रै सदस्य रहने सरकारले निर्णयमा निष्कर्ष निकालेको हो। यसैगरी सरकारले संघ र प्रदेश सरकारका मन्त्री लगायतका राजनीतिक पदाधिकारीका स्वकीय सचिवालयका लागि पनि मन्त्रालयमा अलग्गै कार्यकक्ष उपलब्ध गराउने यसअघिको निर्णय खारेज गरेको छ। साथै स्वकीय सचिवालयका कर्मचारीका लागि सवारी साधन, वैदेशिक भ्रमण र अन्य भौतिक सेवा सुविधा पनि नदिने सरकारले निर्णय गरेको हो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। जेनजी आन्दोलनपछि अहिले राजनीतिक दलहरूमा एउटा बहस सिर्जना भएको छ। विशेष महाधिवेशन डाकेर नेतृत्व परिवर्तन गर्नुपर्ने। कम्युनिस्ट दल नेकपा एमाले र माओवादीमा यो आवाज निकै कम रहे पनि नेपाली काङ्ग्रेसमा भने ठूलो रूप लिएको छ। खास गरी महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माहरूले विशेष महाधिवेशन मागिरहेका छन्। आन्दोलनमा कुटिएका सभापति शेरबहादुर देउबा र उनकी पत्नी आर्जु राणा देउबा अस्पतालमै रहेकाले विशेष महाधिवेशनको कुरा गर्नु अनुचित रहेको काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतले बताइसकेका छन्। तर पनि नेपाली काङ्ग्रेसमा संस्थापन इतर समूहले विशेष महाधिवेशनलाई मुख्य एजेन्डा बनाएका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने चलाखी खेलिसकेका छन्। उपमहासचिव जनार्दन शर्माको स्वर ठूलो हुँदै गएको बेला जेनजी आन्दोलनले उनी दबावमा परेका थिए। तर दशकदेखि नेतृत्वमा रहेका प्रचण्ड विरुद्ध युवा नेताहरू पनि उत्रिन थालेपछि प्रचण्डले 2 दिन अघि सबै कमिटी भङ्ग हुने घोषणा गरे। अब केन्द्रीय कमिटीले निर्णय गर्नेछ। प्रचण्ड आफू संयोजक रहनेछन्। मङ्सिरमा।
विशेष महाधिवेशन बोलाउने तयारी छ। यसले शर्मा सहितको बोली बन्द भएको छ। प्रचण्डले आफू फेरि अध्यक्ष बन्ने र पदाधिकारी भने फेर्ने नीति लिएका छन्। ओलीलाई पनि खासै समस्या छैन। केही नेताहरूले विशेष महाधिवेशन वा नेतृत्व परिवर्तनको माग गरिरहेका छन्, तर उनी आगामी महाधिवेशनबाट पनि नेतृत्वमा आउने पक्का पक्की छ। त्यसका लागि विधान समेत संशोधन भइसकेको छ। केपी शर्मा ओलीले अहिले बैठक डाकेका छैनन्, बरु निकटतम नेताहरूलाई बोलाएर नाडी छामिरहेका छन् र माहौल तताइरहेका छन्। तर देउबाले भने यो सुविधामा छुट छैन, किनकि संस्थापन इतर खेमा बलियो बन्दै गएको छ। अर्को नियमित महाधिवेशनबाट बिदा हुने भनेर देउबाले भनिसकेका छन्। अहिले विशेष महाधिवेशन बोलाएमा देउबाले आफ्नो उत्तराधिकारलाई कमान्ड हस्तान्तरण गर्न नपाउन सक्छन्, तर अहिलेको विषम परिस्थितिबाट सहज हुँदै गएमा देउबालाई भने सजिलो हुने देखिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले नवनिर्वाचित सरकारलाई नै पल्टाएर चुनावी सरकार गठन भएको छ। संवैधानिक सङ्कटका बीच सुशीला कार्की नेतृत्वमा अन्तरिम सरकार गठन भई आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन गर्ने घोषणा गरिएको छ। विभिन्न पेसा, व्यवसाय तथा अवकाश प्राप्त कर्मचारीहरूको खोजी गरेर सरकार विस्तार गर्ने क्रम चलिरहेको छ। जननिर्वाचित संसद विघटन गरिएको सरकारलाई नै दलहरूले असंवैधानिक भनिरहेको अवस्थामा सरकारका सामु चुनौतीका पहाडहरू देखिएका छन्। नेपालकै इतिहासमा पहिलोपटक सबैभन्दा छोटो समयको आन्दोलनले सत्ता पलट्ने गरिदियो। भदौ 23 र 24 गते दुई दिन बीचको 27 घण्टाकै अवधिमा मुलुकको तीनवटै अङ्ग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाका संरचनाहरू पुरै ध्वस्त र खरानी भए। संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालतदेखि आफूलाई मूलधारका भन्ने राजनीतिक दलका नेताहरूको घर घर समेत खरानी भए। जेनजेन युवाहरूको आन्दोलन आह्वान भएको यही आन्दोलनपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएको हो। कार्की नेतृत्वको अन्तरिम सरकारले जननिर्वाचित जनप्रतिनिधि सभा विघटन गरी आगामी फागुन 21 गते निर्वाचनको घोषणा गरेको हो। 6 महिनाभित्र निर्वाचन सम्पन्न गर्ने जिम्मेवारी पाएको कार्की नेतृत्वको अन्तरिम सरकारले नै अहिलेसम्म पूर्णता पाइसकेको अवस्था छैन। विगतमा चर्चामा आएका विभिन्न पेसा व्यवसायका पात्रहरू तथा अवकाश प्राप्त कर्मचारीहरूलाई सरकारमा समेट्ने प्रयास भइराखेको छ। 31 वर्षभन्दा बढी निजामती सेवामा अनुभव बटुलेका अर्थशास्त्री रामेश्वर खनाल, तत्कालीन केपी शर्मा ओली सरकारले बर्खास्त गरेका कुलमान घिसिङ, नेकपा माओवादी केन्द्रको युद्धकालका बेला जोखिमपूर्ण मुद्दाहरूको बहस गरेका अधिवक्ता ओमप्रकाश अर्याल, माओवादी युद्धका बेलामा ग्रामीण क्षेत्रमा वायरलेस नेटवर्किङ प्रोजेक्ट सञ्चालन गरेका वैज्ञानिक भनेर चिनिएका महावीर पुन, पछिल्लो समय नेताहरूको अन्तर्वार्ता लिएर खरो प्रश्न गर्ने भनेर चिनिएका पत्रकार जगदीश खरेल लगायत विभिन्न व्यक्तिहरू कार्की नेतृत्वको मन्त्री परिषदमा समावेश गरिएको छ। सानो र चुस्त मन्त्री परिषद बनाउने बताएकी प्रधानमन्त्री कार्कीले विभिन्न क्षेत्रका चर्चामा रहेका पात्रहरूलाई सरकारमा समावेश गर्ने प्रयत्न जारी नै राखेकी छन्। आगामी 6 महिनाभित्र घोषित मितिमा निर्वाचन सम्पन्न गर्ने जिम्मेवारी पाएको कार्की नेतृत्वको अन्तरिम सरकारका सामु अनगिन्ती चुनौतीका पहाडहरू देखिएका छन्। भदौ 23 र 24 गतेको आन्दोलनमा ठूलो मात्रामा धनजनको क्षति भएको छ। आन्दोलनका क्रममा 74 जना मारिए भने थुप्रै भौतिक संरचनाहरू ध्वस्त पारिएको छ। त्यसैले हिंसामा संलग्नहरूलाई न्यायको कटघरामा उभ्याउने र पीडितहरूलाई न्याय दिने मुख्य चुनौती सरकार सामु देखा परेको छ। भ्रष्टाचार अन्त्य, पारदर्शिता, आर्थिक समानता, सुशासनको एजेन्डासहित आन्दोलनमा उत्रिएको जेनजी आन्दोलनका अनुसार भ्रष्ट नेताहरूलाई कारवाही, सम्पत्ति रोक्का र निष्पक्ष अनुसन्धान अर्को चुनौती हो। आन्दोलनका क्रममा संसद भवन, सिंहदरबारमा रहेका प्रधानमन्त्री कार्यालयदेखि अन्य मन्त्रालयहरू, सर्वोच्च उच्च जिल्ला अदालत लगायत न्यायालयहरूको संरचना ध्वस्त पारिएकाले ती संरचनाहरूको भौतिक पुनर्निर्माण गर्न पनि सरकारलाई चुनौती नै देखिएको छ। सरकारी महत्त्वपूर्ण निकायहरूका लागि नेताहरूको घरहरूदेखि उद्योगी व्यवसायीहरूमाथिको हमलाका कारण उद्योगीहरूलाई सुरक्षाको प्रत्याभूति दिलाउँदै लगानीको वातावरण बनाउन पनि सक्नुपर्ने देखिएको छ। वर्तमान अन्तरिम सरकारमा राजनीतिक दलहरूले संवैधानिक वैधानिक संलग्नता नभएकाले मन्त्री परिषद गठनमा जेनजी प्रतिनिधि समावेश गर्ने कि नगर्ने र सरकारलाई कसरी पूर्णता दिने भन्ने पनि अन्यल देखिएको छ। संवैधानिक अन्यलतालाई हटाउनका लागि लोकतन्त्रको रक्षा गर्दै आगामी 6 महिनाभित्र फागुन 21 गतेका लागि घोषित मितिमा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्नु पनि उत्तिकै चुनौतीको विषय हो। सरकारले भदौ 23 र 24 गतेको घटनाको निष्पक्ष छानबिनका लागि भन्दै गौरी बहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन गरिसकेको छ। 3 महिनाको समय अवधि पाएको उक्त आयोगले कस्तो प्रतिवेदन तयार पार्ला र आयोगको प्रतिवेदन अनुसार दोषीलाई कारवाही गर्ने हैसियत सरकारले राख्छ कि राख्दैन भन्ने प्रश्नहरू व्यापक रूपमा उठिरहेका छन्।
साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागो। अदालतमा हाई प्रोफाइल भएका व्यक्ति जोडिएका सबै फाइल खोजी खोजी ध्वस्त खरानी पारिएको छ। जेनजी आन्दोलनका नाममा सर्वोच्च अदालत सहित मुलुकका 23वटा अदालतमा रहेका हाई प्रोफाइल भएका व्यक्ति जोडिएका फाइलहरू ध्वस्त पारिएको हो। सूर्यदर्शन, स्वर्णलक्ष्मी लगायत सहकारी ठगी, बहुचर्चित नक्कली भुटानी शरणार्थी काण्ड र सुन तस्करी जस्ता अनुसन्धानमूलक फाइलहरू ध्वस्त पारिएको छ। साथै माओवादी द्वन्द्वकाल र भूमि सम्बन्धी महत्त्वपूर्ण मुद्दाका फाइलहरू पनि ध्वस्त भएको अदालतका एक कर्मचारीले जानकारी दिएका छन्। अदालतमा रहेका मुद्दाका मिसिलसँगै इतिहास, अभिलेख र नजिर जलाएर खरानी पारिएको छ। आक्रमणकारीहरूले रवि लामिछाने जोडिएका धेरैजसो फाइल ध्वस्त पारेको स्रोतले बताएको छ। विभिन्न जिल्ला अदालत, सरकारी वकिलको कार्यालयहरू लगायत न्यायिक निकायहरूमा आक्रमणकारीहरूले आगो लगाएका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा बालकृष्ण खाँड, टोपबहादुर रायमाझी 33 किलो सुन तस्करीमा संलग्न व्यक्तिहरूको फाइल पनि जलाएर खरानी पारिएको छ। त्यसैगरी माओवादी द्वन्द्वका बेला माओवादी नेताहरूमाथि लाग्दै आएको व्यक्ति हत्याको मुद्दा सम्बन्धी फाइल पनि नष्ट भएका छन्। सर्वोच्च अदालत, काठमाडौँ जिल्ला अदालत र कास्की जिल्ला अदालतमा मुद्दाका मिसिल र दस्तावेज अहिले खरानी भएका छन्। काठमाडौँ जिल्ला अदालतका कर्मचारीहरूका अनुसार फाँट नम्बर 9, 13 र 14 लाई आक्रमण गरिएको थियो। ती फाँटमा हाई प्रोफाइल भएका व्यक्तिहरूका मुद्दा रहेका थिए। फाँट नम्बर 9मा नक्कली भुटानी शरणार्थी प्रकरण, 13मा ठगी र 14मा सुन तस्करी सम्बन्धी मुद्दाका मिसिल थिए। स्वर्णलक्ष्मी लगायत सहकारी ठगी, बहुचर्चित नक्कली भुटानी शरणार्थी काण्ड र सुन तस्करी सम्बन्धी मुद्दाका मिसिलहरू थिए। एक कर्मचारीका अनुसार ती फाइल अन्तिम सुनवाईको चरणमा थिए। तिनै फाइललाई खोजी खोजी आगो लगाएर खरानी पारिएको छ। कर्मचारीहरूले दिएको जानकारी अनुसार फुटाउन आउनेहरूलाई कुन कुन फाँटमा आक्रमण गर्नुपर्ने भन्ने जानकारी थियो। उनीहरूले नामै तोकेर फाँटमा रहेका मिसिलहरू आगो लगाएका थिए। अदालतका ती कर्मचारीका अनुसार अब कानुनविदहरूसँग रहेका फाइलहरूलाई आधार मानेर सुरुदेखि नै उठाउनुपर्छ। कर्मचारीका अनुसार 1999देखि 2030 सम्म र 2054 सालदेखि हालसम्मका मिसिलका अभिलेखहरू पनि जलेर खरानी भएका छन्। कास्की र चितवन जिल्ला अदालतमा पनि आगलागी भएको थियो। कास्कीमा प्रदर्शनकारीहरूले भदौ 23 गतेदेखि नै जिल्ला अदालत आसपास प्रदर्शन गरेपछि दिउँसो निषेधाज्ञा जारी गरिएको थियो। नकु जेलबाट राजसभा सभापति रवि लामिछाने कारागारबाट निस्किएपछि उत्सव मनाए लगतै कास्की जिल्ला अदालतमा आगो लगाएर सूर्यदर्शन सहकारीको फाइलमा खरानी बनाइएको थियो। कास्कीमा पनि सुरुमा अदालतमा आगो लगाइएको हो। जिल्ला प्रहरी कार्यालय र सरकारी वकिलको कार्यालयमा पनि आगो लगाइएको त्यहाँबाट काठमाडौँ आएका एक प्रहरी कर्मचारीले बताएका छन्। कास्की जिल्ला अदालतमा प्रदर्शनकारीले सुरुमै 3 नम्बर फाँटलाई निशाना बनाएको थियो। उक्त फाँटमा रवि लामिछाने विरुद्धको सूर्यदर्शन सहकारी मुद्दा सम्बन्धी मिसिल भएको स्रोतले बताएको छ। सर्वोच्चमा रहेका नयाँ र अभिलेखमा रहेका झण्डै 60,000 मुद्दामध्ये धेरै जसोमा क्षति पुगेको छ। अभिलेख राखिएको एनेक्स भवनमा रहेका मिसिलमा क्षति पुगेको छ। प्रदर्शनकारीहरूले अदालतको अभिलेख रहेको स्थानमा छानी छानी आगो लगाएका थिए। पहिलो पटक छिरेका प्रदर्शनकारी सर्वोच्चको डाटा सेन्टर ध्वस्त बनाएर फर्किएका थिए र उनीहरूले पछि फेरि गएर आगो लगाएका हुन्। सर्वोच्च प्रशासनका अनुसार धेरैजसो भ्रष्टाचारका फाइल पनि नष्ट भएका छन्। कतिपय गम्भीर प्रकृतिका अपराधमा पनि जोडिएका मिसिलहरू नष्ट हुँदा सुरुदेखि नै मुद्दाको अवस्था र प्रकृतिबारे ध्यान दिनुपर्ने सर्वोच्चले जनाएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेनले प्रधानमन्त्री सुशीला कार्कीसँग भेटवार्ता गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर उनले आज बुधबार बिहान 9 बजे कार्कीसँग भेटवार्ता गरेका हुन्। स्रोतका अनुसार प्रधानमन्त्री सुशीला कार्कीसँगको भेटमा बालेनले आन्दोलनको माग अनुसार काम गर्नुपर्नेमा जोड दिएका छन्। आन्दोलनले उठाएको विषयमा छलफल भएको छ। कामको विषयमा भन्दा पनि अनौपचारिक जस्तो भेटघाट देखिएको छ। विशेष गरी आन्दोलनको माग र मुद्दामा केन्द्रित थियो। बालेन स्रोतका अनुसार जवाबमा प्रधानमन्त्रीले जेनजीको मागमा आफू प्रतिबद्ध रहेको बताएका छन्। उनले निर्वाचन र सुशासनलाई आफूले केन्द्रमा राखेको बताएका छन्। भेटमा प्रधानमन्त्रीका श्रीमान दुर्गा सुवेदी सहित सचिवालयका सदस्यहरू रहेका थिए। त्यस्तै मेयर बालेन शाहको तर्फबाट सहयोगी कुमार बेन सहितको टोली रहेको थियो। छलफल करिब 30 मिनट समेत चलेको थियो। पछिल्लो समयमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले जसलाई मन्त्री बनाउन भन्छन् तिनीहरूलाई नै मन्त्री बनाएको भन्दै यतिखेर उनको आलोचना समेत भइराखेको छ, जसले गर्दा पनि आगामी दिनको तय पनि बालेनले नै गर्ने भएकाले नै बालेनको निगरानीमा चलेको हो कि भन्ने आशंका समेत चलिरहेको छ। सुशीला कार्की नेतृत्वको सरकारलाई यतिखेर बालेन शाहले पूर्ण रूपमा समर्थन जनाइराखेका छन्। साथै प्रतिनिधि सभा विघटन गरी फागुन 21मा प्रतिनिधि सभाको निर्वाचन घोषणा गरेसँगै नयाँ दल कतिवटा जन्मिएलान् भन्ने चासो समेत बढेको छ। दुई दिने जेनजी प्रदर्शन र उथलपुथलपछि पार्टी दर्ताका लागि निर्वाचन आयोगमा जानकारी लिनेहरूको चहलपहल समेत बढेको छ। यही यसोमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेनले नयाँ दल खोल्ने चर्चा चलेको छ। पार्टी खोल्न दबाब आइरहेको उनी निकटस्थहरूले बताउने गरेका छन्। तर आयोगमा 188 नम्बर दर्ता छ। आफ्नो हाम्रो नेपाली पार्टीका अध्यक्ष छन् अनन्तराज घिमिरे, चुनाव चिन्ह लौरो छ। 2079 असार 29 गते दर्ता भएको उक्त पार्टी नै बालेनको नै भएको चर्चा समेत सुरु भएको छ। पार्टी अध्यक्ष घिमिरेले पनि उक्त पार्टी बालेनकै भएको जिकिर गरेका छन्। हामी इन्जिनियरको टिम हौ, बालेन शाहका सपोर्टरहरूले दर्ता गरेको पार्टी हो, त्यो उहाँको पार्टी हो, उनले नेपाली खबर मिडियासँग भनेका छन्। देश परिवर्तन हुनुपर्छ, सकारात्मक दिशामा अगाडि जानुपर्छ भन्ने मान्यता राख्ने टिम हो। उनले पार्टीको अध्यक्ष शाह हुने वा अरूकै हुने भन्ने निर्देशन आएमा औपचारिकता दिन कुनै पनि समस्या नरहेको उनले बताएका छन्। बालेन शाह आफै अध्यक्ष हुने वा अरू कोही अध्यक्ष हुने भन्ने कुरा उहाँ वा टिमले निर्धारण गरेपछि औपचारिकता दिन हामीलाई समस्या छैन। 2079 सालको निर्वाचनका बेला बालेनकै निर्देशन अनुसार पार्टी दर्ता गरिएको बताइएको छ। 2079 सालमा बालेनजीलाई जिताउन लागेको टिम हो, हामी भिन्न होइनौँ, हामी राजनीतिभन्दा बाहिरका हौँ। उनले नेपाली खबर मिडियासँग कुराकानी गर्दै भनेका छन्, कति बेला के गर्ने भन्ने बालेनजीको कुरा हो, उहाँको जे निर्देशन हुन्छ हामी त्यही नै गर्ने हो। बालेन शाह लौरो चिन्हबाट स्वतन्त्र उम्मेद्वार बनेर चुनाव जितेका थिए। हाम्रो नेपाली पार्टी विभिन्न ठाउँमा चुनाव लडेको थियो। बागमती प्रदेश सभामा भने हाम्रो नेपाली पार्टीका दुई सदस्य छन्, तर बालेन शाह निकट स्रोतले भने लौरो चुनाव चिन्ह लिएर स्थानीय तहको चुनावमा भाग लिनु र अहिले त्यही चुनाव चिन्ह भएको पार्टीका बारेमा हल्ला चलाउनु संयोग मात्रै भएको जनाएको छ। अहिले हामी महानगरकै काममा व्यस्त छौँ। पार्टीका विषयमा अहिलेसम्म गम्भीर भएर छलफल पनि भएको छैन। बाहिर आएका सबै हल्ला मात्र हुन्। यो बीचमा पनि महानगरले सोचे अनुसार काम गर्न नसकेको र नपाएको उल्लेख गर्दै अब महानगरको कामले गति लिने धारणा समेत बनाएका छन्। साथै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पार्टी खोलेका कारण यतिखेर चुपचाप रहेको र राजनीतिक सक्रियता र जेनजीलाई आफ्नो नियन्त्रणमा राख्न उनले हरसम्मतको प्रयास गरेको समेत आरोप लाग्ने गरेको छ, जसले गर्दा पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको पार्टी हाम्रो नेपाली पार्टी भएको दावी समेत गरिएको छ, जसले गर्दा यतिखेर सबैलाई चकित पारेको छ। बालेन शाहले पार्टी खोलेर पनि जनतालाई कुनै अत्तोपत्तो नभएको भन्ने समेत गुनासो भइराखेको छ। प्रतिनिधि सभा विघटन गरी फागुन 21मा प्रतिनिधि सभाको निर्वाचन घोषणा गरिसके नयाँ दल खोल्ने बारे चर्चा चलिरहेका बेला बालेन शाहको हाम्रो नेपाली पार्टी भन्ने नामको पार्टी बालेन शाहको भन्ने चर्चा चलेको हो, जसले गर्दा ठूला राजनीतिक दलहरूलाई निकै ठूलो झड्का लाग्ने सङ्केत देखिएको छ। आगामी फागुन 21 गतेको निर्वाचन बालेन शाहको रोबहरमा अगाडि बढ्ने र बालेन शाहले नेतृत्व गरेको पार्टीले नै बहुमत ल्याउने समेत दावी गरिरहेको छ। बालेन शाहले पनि यतिखेर संसद विघटन गराउन लगाएर उनी पनि निर्वाचनमा होमिने तयारी गरेका छन् र अब बिस्तारै देशभर सङ्गठन विस्तार गर्ने तयारीमा रहेको बुझिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा विवादको घेरामा परेको छ। विवादको कारण बनेका छन् सभापति रवि लामिछाने प्रकरण र पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठको विद्रोह प्रकरण। यी दुई प्रकरणले रासपा घेराबन्दीमा परेको हो। यस्तो अवस्थामा पार्टीमाथि तमाम प्रश्न उठ्न थालेका छन्। मंगलबार यी सबै प्रश्नको जवाब दिने भन्दै रासपा केन्द्रीय समिति बैठक समेत बसेको थियो। बिहानैदेखि केन्द्रीय कार्यालय चमतीमा बसेको बैठकमा व्यापक छलफल भएको नेताहरूले ब्रिफिङ गरे, तर ठोस कुरा भने खास बाहिर ल्याउन सकिएन। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा छोटो समयमा हर्लकी बढेको पार्टी हो, तर हुर्काई पुरै नहुँदै हाँगा बिगा भाँचिएको वृक्ष झैँ बन्ने लयमा देखिएको अहिले रासपा देखिएको छ। 2079 असार 7मा स्थापना भएर एकाएक नेपाली राजनीतिको वैकल्पिक शक्ति बनेको रासपा यति बेला सङ्कटको डिलमा छ भन्ने कुराको स्पष्टीकरण उनीहरूभित्रको द्वन्द्वले छरपष्ट पारिसकेको छ। पार्टी खराब लयमा पुग्नुको मुख्य कारण बनेको छ यसै पार्टीका जन्मदाता अर्थात् सभापति रवि लामिछाने। सभापति रवि लामिछाने पूर्वपक्षका लागि कारागार चलान र पार्टीभित्रका विश्वासपात्रको विद्रोहले आम रूपमा रासपा विग्रहको बाटोमा पुगेको चर्चा भइराखेको छ। गत हप्ता सुमना श्रेष्ठले पार्टी नेतृत्व र भूमिकाबारे प्रश्न चिन्ह खडा गरेपछि विवाद छताछुल्लो भएको हो। यसैमा अर्कै नेत्री तोसीमा कार्कीको पार्टी पुनर्गठन र महाधिवेशनको मागले घन्टी भित्रभित्रको कलह छर्लङ्ग देखिएको छ। विशेष गरी भदौ 24 को जेनजी आन्दोलनमा फिल्मी शैलीमा सभापति रवि लामिछाने नक्खु कारागारबाट बाहिरिनु सिङ्गो पार्टीका लागि नै हानिकारक बन्यो। तथापि उनी पुनः कारागार फर्किए पनि प्रश्नको वर्षा भने भइराखेको छ। यस अवस्थाको समीक्षाका लागि रासोपाले मंगलबार पार्टी केन्द्रीय कार्यालय च्यास चमतीमा केन्द्रीय समितिको बैठक समेत आयोजना गरेको थियो। बैठकमा 7 प्रदेश मध्ये 5 प्रदेशका सभापतिले पार्टीको तल्लो तहको विचार विमर्शबारे ब्रिफिङ गरेको बताइएको छ। पार्टी बैठकका विषयमा बोल्दै प्रवक्ता मनिष झाले रविको रक्षा गरे भने सुमनाको विद्रोहबारे दुखेसो पोकेका छन्। यता राजनीतिक वृत्तमा रासोपा प्रदेश सभापतिहरू तल्लो तहका नेता कार्यकर्ताले रवि लामिछानेको विकल्प खोज्न सुझाव दिएको समेत चर्चा चल्न थालेको छ। बैठकमा कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेश सभापतिले जोरदार रूपमा सभापतिको उत्तराधिकारी खोज्न प्रस्ताव गरेको समेत बताइएको छ। तर फेरि बाहिर आएर ब्रिफिङ गर्दा प्रदेश सभापतिहरूले कुरा अन्त्य मोडेर प्रस्तुत भएको देखिन्छ। उनीहरूले हल्लाको पछाडि नलाग्न कार्यकर्ता पंक्तिलाई सुझाव दिएको पनि सन्देश प्रवाह गर्न खोजिरहेका छन्। रासोपा केन्द्रीय समिति बैठक आत्मसमीक्षा सहितको बाटोमा अगाडि बढ्ने आकलन गरिएको थियो, तर नेताहरूको प्रतिक्रिया र विश्लेषणले रासोपा यथास्थितिकै बाटोमा अगाडि बढ्ने देखिएको छ। 2079 4 मङ्सिरको चुनाव र त्यसपछि तनहुँ क्षेत्र नम्बर 1 को उपनिर्वाचनमा ठूला दलको राजनीतिक किल्ला भत्काउँदै संसदमा 21 सिट जोड्न सफल रासोपा आगामी चुनावमा बहुमत सहितको सत्तारोहणको तयारी गरिरहेको छ। यस्तो अवस्थामा रासोपाले पार्टीभित्रको विवाद, ठूला राजनीतिक दलको हस्तक्षेप र सभापति रवि लामिछाने प्रकरणलाई कसरी समाधान गर्छ त्यसले रासोपाको भावी भविष्य निर्धारण गर्ने देखिएको छ। त्यसगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार आफूलाई जेनजी राइजिङ नेपाल बताउने एक ह्याकर समूहले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको आधिकारिक वेबसाइट ह्याक गरेको छ। ह्याकर समूहले पार्टीको वेबसाइटको प्रेस विज्ञप्ति सेक्सनमा एसक्युएल एक्जेक्सन आक्रमण गरी नियन्त्रणमा लिएर आफ्नो सन्देश राखेको हो। जेनजी विद्रोहका क्रममा रासोपाले हिरासतमा रहेका आफ्ना सभापतिलाई निकालेकाले त्यसको बदला लिन वेबसाइट नियन्त्रणमा लिएको ह्याकरको दावी छ। उक्त समूहले वेबसाइटमा पूर्व गृहमन्त्री एवं रासोपा सभापति रवि लामिछानेलाई लक्षित गर्दै एक मेसेज छाडेको छ, जसमा न क्षमा दिने न बिर्सिने उल्लेख गरिएको छ। सन्देशमा रासोपालाई पुरानी युगलाई भविष्य ठान्ने राजनीतिक तमासा भन्दै आलोचना गरिएको छ। पार्टीको मुख्य काम आफ्नो नेतालाई जेल पर्नबाट जोगाउनु रहेको आरोप लगाइएको छ। सन्देशमा गृहमन्त्री रवि लामिछानेप्रति लक्षित गर्दै भनिएको छ, रवि लामिछाने दोहोरो नागरिकता भएका उही व्यक्ति जो हालै जेनजीको विद्रोह प्रदर्शनको सहारामा कानुनी कारबाहीबाट उम्किए। ह्याकरले लामिछानेमाथि शङ्कास्पद आर्थिक लेनदेन लुकाउन पार्टीको ऊर्जा खर्च भइरहेको आरोप समेत लगाएको छ। हे नेपाल भेट नयाँ राजनीतिकलाई जहाँ प्रपञ्च उही पुरानो छ, अब आवरण चम्किलो छ, सन्देशमा थप लेखिएको छ। जेनजीले यो सब देखिरहेको छ, हामी न क्षमा दिन्छौँ न बिर्सिन्छौँ, हाम्रो आगमनको अपेक्षा गर। ह्याकर समूहले भ्रष्टाचार न्यूनीकरणका लागि सहयोग गर्न आग्रह गर्दै वेबसाइटमा USDT, BTC र एथेरियम जस्ता क्रिप्टो करेन्सीको एड्रेस समेत राखेको पाइएको छ। अपडेट अहिले भने वेबसाइट फिर्ता आइसकेको छ। यसअघि ह्याकरले प्रेस विज्ञप्तिको स्थानमा राखेको मेसेज पनि हटाइएको छ। टेलिग्राममा भने रासोपा सभापति रवि लामिछानेको नागरिकताको फोटोकपी र केही कार्यकर्ताको नाम, सम्पर्क नम्बर र ठेगाना सार्वजनिक गरिएको छ, जसलाई रासोपाकै वेबसाइटबाट ह्याक गरी प्राप्त भएको दावी गरिएको छ।